नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वरिष्ठताका आधारमा प्रधान न्यायाधीश बनाउने परम्परा भत्काएर अर्को व्यक्तिलाई प्रधान न्यायाधीश सिफारिस गरिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मुख खोलेका छन्। संवैधानिक परिषदले पहिलो नम्बरमा रहेकी सपना प्रधान मल्ललाई प्रधान न्यायाधीशमा सिफारिस नगरेर चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेपछि अहिले न्याय क्षेत्रमा रासोपा नेतृत्व सरकारको आलोचना भइरहेको छ। त्यसकै विषयमा आज रासोपा सभापति लामिछानेले संवैधानिक घेराभित्र रहेर योग्य मध्येबाट एकजनालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरिएको तर्क गर्दै सडकको बहस बनाउन नहुने बताएका छन्। पार्टीका सांसदहरूका लागि ललितपुरमा आयोजना गरिएको 2 दिने प्रशिक्षण कार्यक्रमको समापन सभालाई सम्बोधन गर्दै उनले संवैधानिक परिषदमा आएका नामहरूमध्येबाट बहुमतले एकजनालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने कुरा कसरी असंवैधानिक भयो भन्दै प्रश्न समेत गरेका थिए। उनले प्रधान न्यायाधीश नियुक्तिको परम्परा भत्काएको आरोपप्रति आपत्ति जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरिबी नागरिकलाई सबैभन्दा बढी पीडा दिएको दावी गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले श्रमजीवी वर्गमाथि सबैभन्दा ठूलो आहत दिने काम सरकारबाट भएकाले पनि कम्युनिस्ट पार्टीहरूले वर्गीय पक्षधरताको पक्षमा दृढतापूर्वक उभिएर काम गर्नुपर्ने बताएका छन्। उनले कम्युनिस्टहरू बीचको एकताले मात्रै वर्ग सङ्घर्षलाई माथि उठाउन सकिने भएकाले पार्टीहरू एकताबद्ध भएर लाग्नुपर्ने आवश्यकता भएको जिकिर गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं पूर्वाधार विकास समितिका सभापति आशिष गजरेलले सार्वजनिक यातायातलाई उच्च पदस्थ पदाधिकारीहरूले समेत प्रयोग गर्न सक्ने गरी मर्यादित र भरपर्दो बनाउनु पर्ने बताएका छन्। यातायात व्यवसाय महासङ्घको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले सार्वजनिक यातायातको सुधार नै समृद्धको आधार भएको बताएका थिए। सांसद गजुरेलले हालको सडक पूर्वाधार र लगानी निजी सवारी साधनमुखी भएकोमा चिन्ता व्यक्त गरेका छन्। झापामा जङ्गली च्याउ खाएर एकै परिवारका 11 जना बिरामी परेका छन्। बाह्रदशी गाउँपालिका 2 बुट्टाबारीका तेजबहादुर खवासको परिवारले आज बिहानको खानामा जङ्गली च्याउको परिकार बनाएर खाँदा बिरामी परेका हुन्। च्याउ खाएपछि परिवारका सबै सदस्यमा स्वास्थ्य समस्या देखिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। चितवनको भरतपुर महानगरपालिका 4 धर्मचोक स्थित चौतारी पार्टी प्यालेसमा आयोजित विवाहको भोज खाएपछि फुड पोइजनिङ भई बिरामी हुनेको सङ्ख्या 93 पुगेको छ। तीमध्ये हालसम्म 50 जना विभिन्न अस्पतालमा उपचार रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार यही वैशाख 23 गते भोज खाएकाहरू बिरामी परेका हुन्। बिरामीको भरतपुर अस्पताल, चितवन मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्समा उपचार भइरहेको छ। केहीको काठमाडौँ निजामती कर्मचारी अस्पताल, त्रिवि शिक्षण अस्पताल लगायत स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। सगरमाथा आरोहणमा जाने क्रममा लेक लागेर एकजनाको मृत्यु भएको छ। सोलु दुधकुण्ड नगरपालिका 7 निवासी विजय घिमिरे विश्वकर्माको लेक लागेर आज निधन भएको प्रहरीले जानकारी गराएको छ। सगरमाथाको क्याम्प 1 क्षेत्रमा पुगेका आरोही घिमिरे आज बिहान करिब 4 बजेतिर अचानक बिरामी परेका थिए। उनलाई तत्काल बेस क्याम्पतर्फ फर्काउने क्रममा बाटोमै निधन भएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई आज उनकै कार्यकक्षमा भेटेर परिसंघका अध्यक्ष वीरेन्द्र राजा पाण्डेसहितको टोलीले आर्थिक वर्ष 2083-84 को बजेट निजी क्षेत्रलाई विकासको वाहकका रूपमा लिई उद्योग तथा लगानी वृद्धि गराउनेतर्फ केन्द्रित हुनुपर्ने सुझाव दिएका थिए। नेपाल क्रिकेट सङ्घ क्यान विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको छानबिनका विषयमा असहयोग गरेको भन्दै कारबाही गर्न खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई पत्राचार गरेको छ। खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई पत्र लेखेर क्रिकेट सङ्घ क्यानलाई कारबाहीका लागि आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 9 गोठाटारमा रहेको नागेश्वरी महादेव मन्दिरमा चोरी भएको छ। मन्दिर संरक्षण तथा व्यवस्थापन समितिका अध्यक्ष प्रकाश राईमाझीले शनिबार राति मन्दिरको भेटी राखिएको बाकस चोरी भएको जानकारी दिए। आज बिहान पूजा गर्ने क्रममा पुजारीले भेटीको बाकस नदेखेपछि खोजी गर्दा कतै नपाइएको जानकारी प्राप्त भएको उनले बताए।
बाकस महाशिवरात्रि पर्वपछि नखोलेकाले त्यसमा करिब रु 8 देखि 10 लाखसम्म रहेको जनाइएको छ। र एउटा विदेशको खबर, पाकिस्तानको उत्तरी पश्चिमी क्षेत्रमा शनिबार राति भएको कार बम आक्रमण र त्यसपछि भएको गोलाबारीमा कम्तीमा 12 प्रहरीको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। बन्नु जिल्लाको फतिहज खेल क्षेत्रमा रहेको प्रहरी चौकीमा आक्रमणकारीले विस्फोटक पदार्थले भरिएको सवारी साधन ठोक्काएर विस्फोट गराएको स्थानीय प्रहरी अधिकारीहरूले बताएका छन्। विस्फोटपछि केही सशस्त्र समूह सदस्यहरूले चौकीमा प्रवेश गरी प्रहरीमाथि गोली चलाइएको जनाइएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।